दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब हुने मुख्य समाचार। भेष बदलेर सीमामा पुगे गृहमन्त्री सुदन गुरुङ, स्थानीयसँग तस्करीबारे प्रत्यक्ष जानकारी सङ्कलन। भर्खरै हङकङबाट आयो शेरबहादुर देउवा र आर्जु राणा देउवाको बारेमा यस्तो खबर। आर्जु राणा देउवा अस्पतालमा भर्ना, के भएको हो त आर्जु राणा देउवालाई? यसको पुरा जानकारी। नेपाल आउँछौँ भनेर पत्र लेखेका शेरबहादुर देउवा र आर्जु राणा देउवा नेपाल आउलान् त? रूपन्देहीमा 45% खेतमा धान रोपाई, दाजुको हत्याको आरोपमा भाइ पक्राउ। धानको बिरुवासँग किसानको सपना जोडिएको हुन्छ, गगन थापाको जिक्र। धानको बिरुवासँग किसानको सपना जोडिएको हुने सभापति थापाको भनाई। संघीयता सङ्घर्ष र त्यागले आएको हो, हटाउने प्रयास नगर्नु, सांसद खालिदको जिक्र। प्रधानमन्त्रीलाई संसद घिमिरेको प्रश्न, शिक्षा मन्त्रीलाई कस्तो कारवाही हुँदैछ? थप 2000 विद्यार्थीले पीसीएल नर्सिङ पढ्न पाउने बाटो खुल्यो, फैसला हुँदै। सम्पत्ति छानबिन आयोगमा विवरण बुझाउनेको संख्या बढ्यो, 11,000ले बुझाउँदा 2000 भन्दा बढी उजुरी दर्ता। दही चिउरा संस्कृति जोगाउन डेरी क्षेत्रको अभियान, दही मही बिक्री बढाउने लक्ष्य। कृषिमा कसले कति बुझाउँछ भनेर प्रधानमन्त्री र शिक्षा मन्त्रीले बार्गेनिङ गरिरहेका छन्। सांसद विष्ट पहिलाका आफ्नै सरकारको जस्तै सोच्न थाले काङ्ग्रेस, एमाले र नेकपाले। निजी नम्बर प्लेट राखेर सरकारी गाडी चलिरहेको भन्दै सांसदले उठाए प्रश्न। सप्तरीका 5235 घरधुरीले बसोबास गरेको 85 वर्षसम्म पाएनन् लाल पूर्जा। प्रधानमन्त्री कार्यालय हिटलरको ग्यास च्याम्बर जस्तै बनेको नेपाली कम्युनिस्ट पार्टीको भनाई, पहिला पहिला जस्तै जसलाई पनि घुस्न दिनुपर्ने माग। रासपाले बालबालिकालाई पार्टी सदस्यता दिएको भन्दै राष्ट्रिय सभामा सांसदहरूले उठाए आपत्ति। संघीयतामाथि कसैले छेडखानी गरे मधेसी जनता चुप लागेर नबस्ने चेतावनी। सांसदले आफ्नो कामप्रति थप जिम्मेवार हुनुपर्नेमा जोड। किसानको पीडा, सरकारले मूल्य त तोकियो तर किनिदिने कसले? राष्ट्रिय सभामा काङ्ग्रेसले भन्यो सरकारले भूमिहीन र सुकुम्बासीलाई अपराधी जस्तो व्यवहार गर्यो। वैज्ञानिक समाजवादको नयाँ कार्यक्रम ल्याउनु पर्नेमा झलनाथ खनालको जोड। फोहोर र दुर्गन्ध हटेपछि चिटिक्क बन्यो नयाँ बस पार्क। र प्रेमीसँग मिलेर हुनेवाला श्रीमानको हत्या अनुसन्धानबाट यसरी खुल्यो घटनाको रहस्य। विष्णु पौडेलमाथि सम्पत्ति शुद्धिकरणको आरोपबारे सामाजिक सञ्जालमा दावी। दर्शकवृन्द, अब भने पुरा समाचार। गृहमन्त्री सुदन गुरुङले साधारण पोसाक, हाफ प्यान्ट र टी सर्ट लगाएर 12 पर्सा सीमा क्षेत्रमा आकस्मिक अनुगमन गरेका छन्। अनुगमनको क्रममा उनले स्थानीय बासिन्दा र व्यवसायीसँग प्रत्यक्ष संवाद गर्दै भन्सार, छली, तस्करी तथा सुरक्षा व्यवस्था बारेमा जानकारी लिएका छन्। गृहमन्त्रीको यो भ्रमणको उद्देश्य सीमा क्षेत्रमा भइरहेको गतिविधिको वास्तविक अवस्था बुझ्नु र सम्बन्धित निकायबाट प्राप्त प्रतिवेदनभन्दा फरक यथार्थ छ कि छैन भन्ने मूल्याङ्कन गर्नु रहेको बताइएको छ। हालसम्म गृहमन्त्रीको उक्त अनुगमनपछि कुनै प्रहरी अधिकारीमाथि कारवाही भएको वा कसैको जागिर गुमेको भन्ने आधिकारिक जानकारी सार्वजनिक भएको छैन। तस्करीमा प्रहरीको संलग्नता वा सेटिङ सम्बन्धी आरोप बारेमा पनि सम्बन्धित निकायबाट पुष्टि भएको छैन। सरकारले सीमा क्षेत्रमा हुने अवैध गतिविधि नियन्त्रण, सुशासन सुदृढीकरण तथा कानुन कार्यान्वयनलाई प्रभावकारी बनाउन आकस्मिक अनुगमन र निगरानीलाई निरन्तरता दिने जनाएको छ। उता राष्ट्रिय सभामा पनि रासपाले बाल बालिकालाई पार्टी सदस्य बनाएको विषयमा प्रश्न उठेको छ। नेपाली काङ्ग्रेसको सदस्य जगत तिम्ली सिन्हाले नेपाल बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिको पक्षमा राष्ट्र भएको नेपालको संविधानले बालबालिकालाई राजनीतिमा लगाउन नमिल्ने व्यवस्था गरेको स्मरण गराएका छन्। उनले राजनीतिक दल सम्बन्धी ऐनले बालबालिकालाई राजनीतिमा लगाउन नपाइने व्यवस्था गरेको, बालबालिका सम्बन्धी ऐनले बालबालिकालाई राजनीतिमा लगाउनेलाई राज्य सजायको व्यवस्था गरेको भन्दै रासपालाई कानुन लाग्ने हो वा होइन भन्दै प्रश्न उठाएका छन्। उनले रासपाले 35,000 भन्दा बढी 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएर राजनीतिमा लगाएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगको ध्यान आकर्षण समेत गराएको छ। उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय धान दिवस तथा असार 15 को अवसरमा किसानप्रति उच्च सम्मान व्यक्त गर्दै कृषिको आधुनिकीकरण र धान उत्पादन वृद्धि आजको प्रमुख आवश्यकता भएको बताएका छन्। उनले नेपाल कृषि प्रधान देश भएकाले कृषि नेपाली सभ्यता, संस्कृति र अर्थतन्त्रको मुख्य आधार रहेको उल्लेख गर्दै खेतमा पसिना बगाएर राष्ट्रको खाद्य सुरक्षा सुनिश्चित गर्ने सम्पूर्ण अन्नदाता किसानप्रति सम्मान व्यक्त गरेका छन्। साथै सबै नेपालीमा राष्ट्रिय धान दिवसको तथा असार 15 को शुभकामना दिएका छन्। थापाले असार 15 गते धान रोपाइँको दिन मात्र नभई किसानको श्रम, सङ्घर्ष, आशा र आत्मनिर्भरताको उत्सव भएको बताएका छन्। खेतमा रोपिने प्रत्येक धानको बिरुवासँग किसानको सपना, परिवारको जीविका उपार्जन र राष्ट्रको समृद्धि जोडिएको उनले उल्लेख गरेका छन्। उनले नेपालको संविधानले खाद्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा सुनिश्चित गरेको स्मरण गराउँदै धानको उत्पादकत्व वृद्धि गर्न कृषि उत्पादन बढाउने विषयमा मात्र नभई नागरिकको खाद्य सुरक्षासँग प्रत्यक्ष जोडिएको जिम्मेवारी भएको बताएका छन्। थापाले हरेक वर्ष किसानको बिउ, मल र सिँचाइ र उचित मूल्यको अभाव झेल्नु परेको तथा धान खेती अझै पनि वर्षा र आकाशे पानीको निर्भर रहेको यथार्थ औल्याएका छन्। समयमै वर्षा नहुँदा उत्पादन घट्ने र अत्यधिक वर्षाले पनि किसानको ठूलो क्षति बेहोर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। जलवायु परिवर्तनले कृषि क्षेत्रमा थप चुनौती सिर्जना गरिरहेको उनले बताएका छन्। यस वर्ष जलवायु मैत्री प्रविधि धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारा सहितको राष्ट्रिय धान दिवस मनाइरहेको उल्लेख गर्दै थापाले मौसम अनुसार र वातावरण मैत्री कृषि प्राविधिक विस्तार अपरिहार्य भएको बताएका छन्। यस्तो प्रविधिले प्रतिकूल मौसमको बीचमा पनि उत्पादन बढाउन मद्दत गर्ने र बढ्दो चामल आयात घटाउँदै खाद्य आत्मनिर्भरता हासिल गर्न सहयोग पुग्ने उनले विश्वास व्यक्त गरेका छन्। उनले सिँचाइको विस्तार, आधुनिक कृषि प्राविधिक प्रयोग र उन्नत बिउ, गुणस्तरीय मल भण्डारणको व्यवस्था र किसानको उत्पादनको उचित मूल्य पाउने सुनिश्चितता मार्फत कृषि क्षेत्रलाई प्रतिस्पर्धा र सम्मानित पेसाको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभा सदस्य वासुदेव घिमिरेले कक्षा 12 का विद्यार्थीको भविष्यमाथि सरकारबाटै खेलबाड गरिएको आरोप लगाएका छन्। सोमबार असार 15 गते राष्ट्रिय सभा बैठकमा उनले शिक्षा मन्त्रीबाट विद्यार्थीको भविष्यमाथि खेलबाड गरेको आरोप लगाएका छन्। 12 कक्षामा विद्यार्थीको भविष्य बिगार्ने गरी शिक्षा मन्त्रालय र शिक्षा मन्त्रीले गल्ती गर्नुभयो, त्रुटिपूर्ण निर्णय गर्नुभयो, जसका कारणले विद्यार्थीहरूको भविष्य बिग्रिएको छ। घिमिरेले सभा अध्यक्ष मार्फत प्रधानमन्त्रीलाई प्रश्न गरे शिक्षा मन्त्रीलाई के कस्तो कारबाही हुँदैछ उनले बताएका छन्। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसले सरकारले भूमिहीन र सुकुम्बासीलाई अपराधीको जस्तो व्यापार गरेको बताएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा काङ्ग्रेस सांसद दुर्गा गुरुङले सरकारले किसान र सुकुम्बासीका समस्याप्रति संवेदनशीलता नदेखाएको बताएका छन्। सांसद गुरुङले देशैभरि भइरहेको सुकुम्बासी र अव्यवस्थित बसोबासीको उठीवासप्रति पनि सरकारको ध्यान आकर्षण गराएकी छन्। वैकल्पिक व्यवस्था नगरी डोजर लगाएर घर भत्काउने कार्य लोकतान्त्रिक राज्यका लागि शोभनीय नभएको उनको तर्क थियो। संविधानले प्रत्येक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने र आवासको हक सुनिश्चित गरेको स्मरण गराउँदै उनले भनिन्, डोजर चल्नु अघि समाधान खोजिँदैन, संवाद गरिँदैन र पुनः स्थापनाको व्यवस्था पनि गरिँदैन। घर भत्किएपछि मात्र पीडा देखिन्छ। यो अवस्था अत्यन्तै दुःखद छ। विशेष गरी एकल महिला, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र बालबालिका घरबारविहीन हुँदा उनीहरूको शिक्षा स्वास्थ्यमा गम्भीर असर परेको गुरुङले बताएका छन्। बालबालिकाहरू नियमित विद्यालय जान पाएका छैनन्, उनीहरूको किताब कापी पढ्ने वातावरण पनि नष्ट भएको छ। गुरुङले भनिन्, के यही हो सामाजिक न्याय? के गरिबको घर भत्काएर मात्र विकास सम्भव हुन्छ? उनले सरकारसँग भूमिहीन र सुकुम्बासी अपराधी जस्तो व्यवहार नगर्न र संवाद एवं कानुनी प्रक्रिया मार्फत समस्याको समाधान खोज्न माग गरेका छन्। बालबालिकाको शिक्षा र पुनः सञ्चालन गर्न, बिमारी र ज्येष्ठ नागरिकको स्वास्थ्य सेवा उपलब्ध गराउन, वास्तविक भूमिहीनको पहिचान गरी जग्गा व्यवस्थापनको काम छिटो टुङ्ग्याउन उनले जोड दिएका छन्। सांसद गुरुङले बालबालिकाको भविष्यमाथि राजनीति नगर्न चेतावनी दिँदै कुनै पनि घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन र पीडितहरूलाई न्याय दिन सरकारसँग जोरदार माग गरेका छन्। उनले बल प्रयोग भन्दा पनि सामाजिक न्याय र विधिको शासनलाई प्राथमिकता दिन सरकारसँग आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री बालेन शाहको सचिवालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हिटलरको ग्यास च्याम्बर जस्तो भएको बताएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै नेकपाका सांसद नरबहादुर विष्टले प्रधानमन्त्री कार्यालयको कार्यशैलीलाई हिटलरको ग्यासको च्याम्बरसँग तुलना गरेका छन्। प्रधानमन्त्री कार्यालयमा एउटा जर्मन हिटलरको ग्यास च्याम्बर जस्तै बनेको छ। त्यहाँ संवैधानिक अड्डाका अङ्गका प्रमुखहरूलाई बोलाएर गाली गर्ने, मानव अधिकारवादी आयोगलाई धम्क्याउने र थर्क्याउने काम भइरहेको छ उनले भनेका छन्। रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्रीलाई भेट्न आएका प्रधान सेनापतिलाई 3 घण्टासम्म कुराएर फर्काएको घटनाले सरकारको अपरिपक्वता झल्काएको उनले तर्क गरेका छन्। प्रशासनिक फजुल खर्च र मन्त्रीको सल्लाहकारहरूको नियुक्ति पुनर्नियुक्ति पनि उनले प्रश्न उठाएका छन्। 57 जनालाई सचिव सरहको सुविधा दिएर मन्त्रीको सचिवालयमा भित्राउने तयारी भएको सुनिएको भन्दै राज्यको धुकुटी सिद्ध्याउने काम भएको बताएका छन्। सांसद विष्टले सरकारले सुशासन जनजीविकाका सवाल पूर्णतः असफल भएको दावी गरेका छन्। उनले सरकार र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यशैलीका सम्बन्धमा एउटा कविता समेत सुनाएका छन्। भनेको छ, जालजेलले तिम्रो पार्टी बगेको छ, रगत गरिबको रगतले त्यो तिम्रो अत्याचारले ठगेको सहकारीले त्यो तिम्रो जाल लाज छोपिने छैन। विष्टले भने सहकारी ठगेर गरिबको रगत पसिनामाथि भइरहेको खेलबारप्रति सरकार उदासीन रहेको उनले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै विष्टले 18 वर्ष मुनिका 35,000 बालबालिकालाई पार्टी सदस्यता दिएको भन्दै आपत्ति जनाएका छन्। त्यो कुन पार्टी हो, कुन जातले बनेको पार्टी हो, कसैलाई थाहा छैन उनले भने। राजसभाको महाधिवेशनमा भएको मतदान प्रक्रिया र आन्तरिक लोकतन्त्रमाथि उनले व्यङ्ग्य गरेका छन्। कूटनीति क्षेत्रमा पनि सरकार असफल भएको दावी गर्दै उनले पासपोर्ट प्रकरणमा जर्मनीले नेपालको दूतावासलाई बोलाएर कडा प्रतिक्रिया दिएको सन्दर्भमा उल्लेख गरेका छन्। देशमा महँगी बढेको, किसानहरूले मलबिउ नपाएको र विद्यार्थीले पुस्तक नपाएको अवस्थामा सरकार सुशासनको रटानमा मात्र व्यस्त रहेको उनले आरोप लगाएका छन्। सांसद विष्टले 2072 को संविधानलाई निकम्मा बनाउने षड्यन्त्र भइरहेको भन्दै त्यसको रक्षार्थ लागि सबै नेपाली सतर्क हुनुपर्नेमा जोड।
जोड दिएका छन्। त्यस्तै जनता समाजवादी पार्टी जसपा नेपालले संघीयता कसैको दया मायाले नभई सङ्घर्ष र त्यागले आएको बताउँदै हटाउने प्रयास नगर्न चेतावनी दिएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा विशेष समयमा बोल्दै जसपा नेपालका सांसद मोहम्मद खालिदले संघीयता कसैको दया मायाले नभई नेपाली जनताको लामो सङ्घर्ष, शहादत र त्यागबाट प्राप्त भएको दावी गरेका छन्। संघीयता असफल भयो, खर्चिलो भयो भन्दै भ्रम फैलाएर त्यसलाई कमजोर पार्ने प्रयास भइरहेको उनले भने, संघीयता हात्ती पाल्ने जस्तो होइन, त्यो त अधिकार तल्लो तहसम्म पुर्याउने माध्यम हो। निर्वाचन अघि प्रधानमन्त्री र विभिन्न नेताहरूले मधेस पुगेर गरेको प्रतिबद्धता स्मरण गराउँदै उनले थारू, मधेसी, जनजाति, दलित र मुस्लिमहरूको अधिकार सुनिश्चित गर्न संघीयता थप बलियो बनाउनु पर्नेमा जोड दिएका छन्। आदिलले वर्तमान सरकारले संघीयता विरोधी बाटो नअँगाली यसलाई समृद्ध बनाउने दिशामा पाइला चाल्न आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद नरबहादुर विष्टले सरकारले सुशासनको नाममा देशलाई अस्तव्यस्त बनाउन लागेको आरोप लगाएका छन्। सोमबार राष्ट्रिय सभामा बोल्दै उनले विश्वविद्यालय र विद्यालय अस्तव्यस्त बनाएको बताएका छन्। सुशासन र भ्रष्टाचारको कुरा गर्छ, आज विश्वविद्यालयमा भिसीहरू अन्तर्वार्ता दिँदैछन्, कसले कति बुझाउँछ भनेर प्रधानमन्त्री र शिक्षा मन्त्री अलग अलग मान्छेसँग बार्गेनिङ गरिरहेका छन्। यही हो सुशासन, सांसद विष्टले आरोप लगाएका छन्। उनले स्ट्याटस लेखेर कुनै पार्टीलाई गाली गरेर देश नबन्ने र देश बन्नका लागि राजनीतिक कूटनीतिक संवाद आवश्यकता रहेको बताए। सुशासनको नाममा देशलाई विग्रहमा नपरोस् भन्ने कामना पनि सांसद विष्टले गरेका छन्। उता नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभाका सदस्य वासुदेव घिमिरेले कक्षा 12 को विद्यार्थीहरूको भविष्यमा सरकारबाट खेलवाड गरेको आरोप लगाएका छन्। सोमबार असार 15 गते राष्ट्रिय सभा बैठकमा उनले शिक्षा मन्त्रीबाट विद्यार्थीको भविष्यमाथि खेलवाड गरेको आरोप लगाएका छन्। 12 कक्षाका विद्यार्थीको भविष्य बिगार्ने गरी शिक्षा मन्त्रालय र शिक्षा मन्त्रीले गल्ती गर्नुभयो, त्रुटिपूर्ण निर्णय गर्नुभयो, जसको कारणले विद्यार्थीहरूको भविष्य बिग्रिएको छ। घिमिरेले सभा अध्यक्ष मार्फत प्रधानमन्त्रीलाई प्रश्न गरे, शिक्षा मन्त्रीलाई के कस्तो कारबाही हुन्छ उनले प्रश्न गरेका छन्। उता पूर्व मन्त्री एवं नेकपा एमालेका नेता विष्णु पौडेललाई विशेष अदालतमा उपस्थित गराइएको छ। सोमबार पौडेललाई विशेष अदालतमा उपस्थित गराइएको छ। पौडेल असार 8 गते सुर्खेतबाट पक्राउ परेका थिए। आफ्नो पदको दुरुपयोग गरेर व्यवसायी दीपक भट्टलाई सेयर खरिदमा सहजीकरण गरेको कसुरमा पौडेलमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान विभागले अनुसन्धान गरिराखेको छ। यसअघि पौडेलको बन्दी प्रत्यक्ष रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको जिक्र गरिएको छ। त्यस्तै निजी नम्बर प्लेट राखेर सरकारी गाडी चलिरहेको भन्दै सांसदले प्रश्न उठाएका छन्। नेकपा एमालेकी सांसद रेखा कुमारी झाका अनुसार नेपाल खानेपानी संस्थान, राजविराज, मोरङको पथरी, शनिचरी नगरपालिका र काठमाडौँ कतिपय सार्वजनिक निकायहरूमा राज्य कोषबाट सञ्चालित सरकारी गाडीहरू यस्तो समस्या रहेको बताएकी छन्। उता केपी ओलीलाई गोकुल बास्कोटाले प्रश्न गरेका छन्। पहिला फुटाएर गल्ती भो भन, आफू छोडेर सहकर्मीलाई अगाडि बढ भन्न सक्छौ भनेर प्रश्न गरेका छन्। वामपन्थी एकताको रटान लगाएको भन्दै एमाले नेता गोकुल बास्कोटाले पार्टी नेतृत्वको तीखो आलोचना गरेका छन्। सोमबार सामाजिक सञ्जालमा लेख्दै उनले पटक पटक फुटेको हाँडी झैँ जोड्ने लालसायुक्त रोग चलाइएको टिप्पणी समेत गरेका छन्। उनले वाम एकताको रटानलाई नेतृत्वबाट चलाएको आफ्नो असफलता छोप्न र शक्तिमा टिक्न देखाइएको भुत्ते हतियारको संज्ञा समेत दिएका छन्।